नमस्कार, हजुरहरूलाई मेरो पोजिटिभ लिभिङ च्यानलमा स्वागत छ। अहिलेको समय सोसल मिडियाको समय हो। अहिले हामी जो कोहीले पनि हात हातमा फेसबुक चलाउन सम्भव भएको छ। एउटा अचम्मको कुरा के छ भने जब कुनै मनुष्यले आफ्नो शरीर छोड्दछ, हामी सबैभन्दा पहिला उसको फोटो फेसबुकमा हालेर रेस्ट इन पिस भनेर लेख्दछौँ। त्यसपछि हाम्रो साथीहरूको उसको आत्मालाई शान्ति मिलोस् आरआइपी भनेर लेखिएको म्यासेजको बरसात हुन्छ। हामी सबै मिलेर दिवंगत आत्माको चिर शान्तिको कामना गरेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नु राम्रो हो। तर के मनुष्यलाई शान्ति आत्माले शरीर छोडेपछि मात्रै चाहिने हो त? यदि मलाई सोध्नुहुन्छ भने म त भन्छु, हामी मनुष्यलाई शान्ति आत्मा यो शरीरमा रहँदा बढी आवश्यक छ। अझ अहिलेको यो अति अन्योलको समयमा त हामी सबै कुनै न कुनै किसिमबाट शान्तिको खोजी गरिरहेका छौँ। म त अझ भन्छु कि हर पल शान्तिको नै खोजी भइरहेको छ। हामीले धेरै सुन्ने गरेका छौँ कि एकछिन शान्ति छैन, केही समय त शान्त बस्न देऊ, कति कचकच, कति हल्ला, कति काम काम काम, एकछिन शान्त बस्न पाइँदैन। यस्ता धेरै भनाइहरू आजको समयमा सामान्य भइसकेका छन्। अब भन्नुहोस्, हामी शान्तिको खोजी हरपल गरिरहेका छौँ कि छैनौँ त? हामी 2 मिनेट चुप्प लागेर बस्यौँ भने हामीलाई शान्त भएको महसुस हुन्छ। तर के हामी भित्रबाट शान्त भइरहेका छौँ? हामी शान्त बाहिरी संसारमा मात्र भएका हुन्छौँ, किनकि हाम्रो मन त मिलियन्स माइल गतिमा दौडी नै रहेको हुन्छ। जबसम्म हामी हाम्रो मनलाई दौडिनबाट कम गर्दैनौँ, तबसम्म हामीले भित्री शान्ति प्राप्त गरेका हुँदैनौँ। त्यसैले हामी जति नै समय चुप लागेर बसे पनि अथवा लामो समय सुते पनि हामीलाई शान्त भएको अनुभव हुँदैन र हामी शान्तिको खोजी गरी नै रहन्छौँ। शान्त अनुभव गर्नको लागि हामीले हाम्रो मनलाई शान्त गराउनु पर्दछ। प्रश्न: मनलाई शान्त कसरी गराउने त? जब हामी हाम्रो मनमा कुनै किसिमको रिस, राग, लोभ, मोह, डाह, अहंकार उब्जिन दिँदैनौँ, तब हाम्रो मन शान्त हुन्छ। त्यसको लागि जब हाम्रो मनले सबैलाई समान देख्दछ, सबैलाई जो जस्तो छ त्यस्तैमा स्वीकार गर्न सक्दछ अनि सबै परिस्थितिलाई पनि स्वीकार गर्दछ र कुनै किसिमको विश्लेषण गर्दैन। अरू व्यक्तिले जे गरिरहेको छ त्यो उसको सोचाइमा सही छ भनेर मान्न सक्दछ, तब मन शान्त रहन सक्छ। सबैको आफआफ्नो मन छ र सबैले आफ्नै मनले सोचेको र भनेको कुरा अथवा काम गर्ने भएकाले सबैलाई आफूले गरेको ठिक लाग्दछ। तर अर्को व्यक्ति र मैले सोच्ने तरिका फरक हुने भएकाले मलाई अरूले गरेको बेठिक लाग्न सक्दछ। जब म त्यो कुरालाई बुझ्ने ज्ञानी हुन्छु, तब मेरो मनले अरूले गरेको कुराको अथवा काम उसको लागि ठिक भएर नै गरेको हो, त्यसैले म त्यसमा केही सोच्दिनँ भनेर भन्न सुरु गर्दछ। तब हामी अरूलाई विश्लेषण गर्न छोड्दछौँ, बरु उसलाई बुझ्नतिर लाग्दछौँ। त्यसैले गर्दा मनमा सयौं थरीको सोच नआएर एक दुई सोचमा नै मन साम्य हुन्छ। यसरी हाम्रो मन शान्त रहन्छ। तपाईहरूले पनि अनुभव गर्नुभएको होला कि जब हामी रिसाउँछौँ हाम्रो मन धेरै नै अशान्त हुन्छ। प्रश्न: रिस किन आउँछ र यसले कसरी मनलाई अशान्त बनाउँछ त? जहिले पनि हाम्रो मनले केही न केही चाही अथवा खोजिरहेको हुन्छ, तर त्यति बेला परिस्थिति हामीले चाहेको अनुसार हुँदैन अथवा हामीले सोचेको भन्दा फरक अर्को व्यक्तिले सोचिरहेको हुन्छ। दुवै व्यक्तिले आफूले सोचेको ठिक हो भन्ने सोच्दछ र आफूले चाहेको नै होस् भन्ने ठान्दछ। यसरी दुवै व्यक्तिले आफूले चाहेको मात्रै होस् भन्ने सोच राख्दा एक अर्काको विचार नमिलेर दुवै पक्षलाई रिस उठ्दछ। जब दुवै पक्षलाई रिस उठ्छ, कोही पनि चुप लाग्न चाहँदैन अनि आफूलाई सही प्रमाणित गर्न कोसिस गर्न थाल्दछ। यसरी दुवै पक्षले खालि आफूलाई मात्र सोचेर आफ्नो मात्र चाहना पूरा गर्न खोज्ने क्रममा दुवैको रिस झन झन बढेर दुवैको मन अति नै अशान्त हुन्छ। यदि यसमा दुईभन्दा बढी व्यक्ति सामेल छन् भने ती सबै व्यक्तिमा अशान्ति छाउँदछ। यसरी रिसले मनलाई धेरै नै अशान्त बनाउँदछ। यस्तो अवस्थामा जो इमोसनली अलि कमजोर छ त्यो व्यक्तिलाई अब म जित्न सक्दिनँ, मेरो इच्छा पूरा नहुने भयो, तर सट्टामा अर्कोको चाहिँ इच्छा पूरा हुने भयो र उसले जित्यो भनेर आफूलाई झनै कमजोर भएको महसुस गर्दछ र उसले लत्तो छाडिदिन्छ। अर्थात् आफ्नो रिसलाई साम्य गर्न कुनै प्रयास गर्दैन, जसले गर्दा उसमा विभिन्न प्रकारका नकारात्मक सोचहरू सृजना हुन थाल्दछन् र मन अति नै अशान्त हुन्छ। यसबाट उसमा डरको पनि सृजना हुन सक्दछ। त्यो डर यति तीव्र गतिमा बढ्न सक्दछ कि उसलाई प्यानिक अट्याकको सम्म अनुभव हुन सक्दछ। त्यसैले शान्त रहनको लागि हामीले आफूलाई रिस आउनबाट बचाउनु धेरै जरुरी हुन्छ र यदि रिस आइहाल्यो भने पनि यसलाई तुरुन्तै साम्य गर्नुपर्दछ। प्रश्न: रिस साम्य कसरी गर्न सकिन्छ त? रिस साम्य गर्नको लागि हामीले विभिन्न उपाय अपनाउन सक्दछौँ। तीमध्ये केही यस प्रकारका छन्। 1. आफूलाई आदर दिने र माया गर्ने। 2. जुनसुकै कारणले रिस उठेको भए तापनि आफूलाई कहिल्यै दोषी नठहराउने र अरूलाई पनि कहिल्यै दोष नदिने। 3. दोस्रो पक्षलाई सम्झने र बुझ्ने कोसिस गर्ने। 4. यदि रिस कुनै परिस्थितिको कारणले उठेको छ भने त्यो परिस्थिति आफ्नो कारणले भएको होइन र त्यो परिस्थितिमाथि मेरो कुनै नियन्त्रण छैन भनेर आफूलाई शान्त राख्ने प्रयास गर्ने। 5. यदि कुनै गल्ती भएको खण्डमा पनि आफू साथसाथै सबैलाई माफ गर्ने। प्रश्न: परिस्थितिलाई बुझ्न, आफू साथै कसैलाई दोषी नठहर्याउन र आफूलाई साथै सबैलाई माफ गर्न किन आवश्यक छ? परिस्थिति कहिले पनि हाम्रो अथवा अरूको कारणले सृजना भएको हुँदैन। परिस्थिति आफैमा सृजित हुने कुरा हो। हाम्रो इन्द्रियहरूले देखेको अथवा बुझेको कुरा त त्यो परिस्थिति हाम्रो सामुन्ने पेश हुनको लागि खालि एक माध्यम मात्रै हो। जसरी भए पनि त्यो परिस्थिति त हुने नै थियो। जब हामी यो कुरालाई बुझ्न सक्ने ज्ञानी हुन्छौँ, हाम्रो मन कुनै पनि परिस्थितिको कारणले अशान्त हुँदैन। कुनै पनि परिस्थिति भगवानको सृजना पनि होइन। त्यसैले हामी जस्तोसुकै परिस्थितिको सामना गर्नु परे पनि भगवानलाई कहिल्यै दोष नलगाउँ। जब हामी एक अर्कालाई अथवा भगवानलाई दोषी ठहर्याउँछौँ, तब हामीले आफूलाई माफ गर्न सक्दैनौँ, जसले गर्दा हामी झन झन अशान्त हुन पुग्दछौँ र हाम्रो रिस अझै बढ्दछ। यदि हामीले सबैलाई दोष लगाउनुको सट्टा जे भएको भए तापनि परिस्थितिलाई बुझेर आफू साथै सबैलाई माफ गर्न सक्यौँ भने हाम्रो मनले यसबारेमा धेरै सोचको सृजना गर्दैन। यसरी थोरै सोच सृजनाबाट नै हामी हाम्रो मनलाई त्यो परिस्थितिबाट बाहिर निकाल्न सक्दछौँ, जसले गर्दा हाम्रो मन तुरुन्तै शान्त हुन्छ र नयाँ परिस्थितिको सामना गर्ने शक्ति बढ्दछ। प्रश्न: आफूलाई आदर दिन र माया गर्न किन आवश्यक छ र यसले हामीलाई शान्त बनाउन कसरी मद्दत गर्दछ? जति अरूलाई माया आदर दिन आवश्यक छ, त्योभन्दा धेरै बढी हामीले आफूलाई माया आदर गर्न आवश्यक हुन्छ, जुन कुरा हामी कहिल्यै पनि मतलब गर्दैनौँ। वास्तवमा मानवलाई मान, सम्मान, मायाको आफूमा अभाव भएको कारणले गर्दा नै उसले बाहिरी संसारमा अरूसँग खोज्न सुरु गर्दछ। जति आफू रित्तो भयो त्यति नै बढी अरूसँगबाट आश गर्दछ। खाली ग्लासमा पानी नभरिएसम्म पानीको खोजी गरिने जस्तै एक तिर्खाएको व्यक्तिले आफ्नो तिर्खा नमरेसम्म त्यसको खोजी गरि नै रहन्छ। त्यसैले हामी आफू पूर्ण रूपले नभरिएसम्म अरूबाट आशा र माग गर्दछौँ। तर यदि हामीले नै पहिला आफूलाई माया र मान सम्मान दिन सुरु गर्यौँ भने हामी बिस्तारै आफूलाई भर्दै जान्छौँ र अरूसँगबाट कम आशा अथवा माग राख्दछौँ। यसरी हामीले आफूलाई माया र आदर गरेको भगवानलाई अति नै प्यारो लाग्ने हुनाले हामीलाई झन माया र प्रेम प्रदान गर्नुहुन्छ। जब हामी भगवानको प्रेमले भरिपूर्ण हुन्छौँ, हामी बाहिरी संसार अथवा अरू व्यक्तिबाट केहीको आशा राख्दैनौँ। जब केहीको आशा रहँदैन, तब हामी सबै चिजबाट भरिपूर्ण भएको अनुभव गर्दछौँ। जब हामी पूर्ण रूपमा सबै थोकले भरिभराउ हुन्छौँ, हामीलाई कुनै चिजप्रति मोह रहँदैन र हामीमा कुनै पनि परिस्थितिको सामना गर्ने शक्ति प्राप्त हुन्छ र हामी सदा शान्त रहन्छौँ।